सदस्य, सभापति या कुनै पनि तहको नेता होइन। किनकि नेपालको इतिहासमा, नेपालको मतपत्रमा घन्टी दर्ज भइसकेको छ, त्यसलाई कसैले हटाएर देखाउन सक्दैन। व्यक्तिमाथि षड्यन्त्र गर्न सक्नुहोला, तर नेपालको मतपत्रमा अब घन्टी आइसकेको छ, नेपाली जनताको दिमागमा पनि घन्टी बजिसकेको छ, त्यसलाई कसैले पनि हटाउन सक्दैन। त्यसैले यहाँलाई लागेको होला जो कोहीले भनेको छ यस्तै हो कि क्या हो भन्ने, आत्तिनुपर्ने कुनै अवस्था नै छैन। युद्ध नै सुरु भएको छैन, कसले तपाईँलाई हार्यो भन्थ्यो? उनीहरू भन्दैछन् तिमीहरू हार्यौ। हारेको होइन साथी हो, युद्ध सुरु भएको छैन, युद्ध त 84मा हुन्छ, त्यतिखेर मात्र थाहा हुन्छ। सुरु नै नभएको युद्धमा हारियो कि क्या हो भनेर अर्काले भन्यो भन्दैमा टाउको झुकाउनु पर्दैन, आँखा लुकाउनु पर्दैन, शानले छाती चौडा पारेर हिँड्नु होला। किनकि रास्वपा सकिएको होइन, रास्वपाले सकाउँछ, त्यो कुराको सङ्केत हामीले दिइसकेका छौँ। हाम्रा मन्त्रीहरूको क्रियाकलापबाट आत्तिएका छन्, तर्सिएका छन्। उनीहरूलाई लागेको थियो यिनलाई ल्याएर सरकारमा राखिदिएपछि के नै गर्छन् र भन्ने लागेको थियो। हेर्दा हेर्दै गर्न थाले, वातावरण बन्न थाले। त्यसपछि रातारात संसारमा विरलै हुने घटना भयो। र म अझै पनि भन्न चाहन्छु ठुला राजनीतिक दलहरूलाई कि यो 3 वर्ष तपाईँहरूको अन्तिम भोज हो, किनकि अब अर्को अप्सन त पुराना दलहरूसँग छैन। एक्लै एक्लै सरकार चलाएको देखिहाल्यो, अब मिलेर चलाउनुहोस्। मिलेर चलाउने हो कि मिलेर मिलाउने हो, यसलाई पनि ध्यानपूर्वक हेर्नु त पर्छ नै हामीले। तर हामी किनारमा बसेर हेरिरहेका छौँ। अघि हाम्रो पार्टीका नेता रमेश प्रसाईले भन्नुभयो कि जुन परिस्थितिमा राजनीतिक दलहरू मिलेका छन् त्यो परिस्थिति भनेको सामान्य परिस्थिति नै होइन। त्यस्तो परिस्थिति विरलै हुन्छ, कारणवश हुन्छ। संविधान बनाउनु पर्दा, प्रलय आउँदा, देशमाथि आक्रमण हुँदा, यस्ता विषम परिस्थितिमा ठुला दुई राजनीतिक दलहरू मिल्छन्। यहाँ के आपद आइरहेको थियो र? आपद चाहिँ आइलागेको थियो, देशलाई होइन, केही नेताहरूलाई आपद आइलागेको थियो। त्यही आपद मिलाउनको निमित्त त्यसलाई यो नाम दिइएको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हाम्रो काँधमा धेरै चुनौतीहरू आएका छन्। ती चुनौतीहरूलाई सामना गर्नको निमित्त अब हामीले अझ बढी सक्रियताका साथ काम गर्नुपर्नेछ। मलाई सम्झना छ, यही हलमा जब पार्टीको कार्यक्रममा म आएको थिएँ, आम सर्वसाधारणहरूलाई आमन्त्रण गरिएको थियो, त्यतिखेर पनि यसै गरी हल भरिएको थियो। र आज रास्वपाका सदस्य, रास्वपाका विभिन्न तह र तबकामा रहेका साथीहरूबाट यो हल भरिएको छ। अर्थात् हामी फैलँदैछौँ, हामी विस्तृत हुँदै जाँदैछौँ। यतिखेर हामीले ध्यान दिनुपर्ने कुरा एउटै हो कि पार्टीले प्रशिक्षण गरिसकेको छैन अहिले, तर प्रशिक्षण नगरिरहँदा पनि सो अनुशासनभित्र हामी बस्नुपर्ने हुन्छ। त्यो अनुशासनको घेराबन्दीभित्र हामीले आफूलाई राख्नुपर्ने हुन्छ। म साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि साथी हो, राजनीतिक दलमा सोझो बाटो सिधै एकैपटक सत्तामा पुग्ने, सरकार बनाउने, बहुमत या दुई तिहाई ल्याउने भन्ने कुरा हुन सक्दैन। यो बाटो त्यति सजिलो छैन, यो बाटो कठिन छ। यति मात्र जे कठिनाइ आज देखिएको छ यतिमा मात्र तपाईँ हामीलाई छोडिने छैन। जुन प्रहार, जुन तीर आज पार्टीमाथि, विशेष गरेर सभापतिका रूपमा ममाथि भएको छ, उनीहरू जहिले पनि चाहन्थे कि म यी कामहरू नगरौँ। हिजो सञ्चारकर्मी हुँदाखेरि पनि कैयौँ भ्रष्ट दलाल तस्करहरूलाई ठाउँको ठाउँ ठेगान लगाउँदा उनीहरूले कहिले पनि मलाई हेर्न चाहेका थिएनन्। कैयौँ धम्कीहरू दिन्थे, कैयौँ पटक ज्यान मार्नेसम्मका धम्की दिएको र प्रसारण गरेको हुँ। किन्न खोज्थे, बित्सुकी भन्ठानेर आउँथे, प्रयास गर्थे, तर्साउन खोज्थे, धम्काउन खोज्थे, बाटो रोक्न खोज्थे, पखलास भन्थे, औँला ठडाउँथे, सिद्ध्याउँछु भन्थे। हिजो पनि उनीहरूले मलाई चाहेका होइनन्, आज पनि उनीहरूले चाहेका होइनन्। कुरा यहाँ मेरो होइन, कुरा यहाँ तपाईँको होइन, कुरा यो देशको। देशले एक युग कुरेर एउटा सपना देखेको छ र अब यो सपना पुरा हुन्छ कि भन्ने आश जागेको छ। पहिलोपटक भएको छ, एउटा युग पर्खिनुपर्छ साथी हो। होनहार साथीहरू सदनमा गएको एउटा युग पर्खिनुपर्छ। राजनीति कुन अनुहारले चलाइरहेको छ हामीले हेर्दै आएका छौँ। त्यसबाट केही हुन्छ कि क्या हो भन्ने कुराको सङ्केत हामीले देखाएका छौँ। त्यसकारण उनीहरू चाहँदैनन् हामीहरूलाई। त्यसका लागि कुनै पनि किसिमको हत्कण्डा अपनाउन उनीहरू तयार हुन्छन्। हामी सचेत हुनुपर्ने हुन्छ। मैले चुनौतीका साथ भनेको छु, यदि मैले गल्ती गरेको छु भने म आफ्नो गल्ती भएका हुँदाहुँदै तपाईँहरूको यतिको साझा सपनाको तिलाञ्जली दिने अधिकार मलाई पनि छैन, कसैलाई पनि छैन। मैले चुनौतीका साथ भनेको छु, कुन दलको सभापति अध्यक्षले भन्न सक्छ छाती ठोकेर कि प्रमाण ल्याऊ राजनीति छोडिदिन्छु भनेर? मैले भनेको छु, शानले भनेको छु, तपाईँहरूको बलमा भनेको छु, किनकि तथ्यमा टेकेर भनेको छु। मलाई कुनै पनि आपत्ति छैन। यो समाजलाई योगदान दिनको निमित्त कैयौँ बाटोहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण बाटो राजनीति हो भनेर धावा बोल्न आएकै हो। यो काण्डमा यही काण्डै काण्डले भरिएका मान्छेहरूलाई चुनौती दिनका लागि यो हिलै हिलोको पोखरीमा हाम फालेकै हो, जानेरै बुझेरै यो बाटो सजिलो छैन। यस्तो होइन कि यिनले हानेका तीरबाट मेरो छाती घाइते हुँदैन, मलाई दुख्दैन, दुख्छ। आफ्ना पीरहरूलाई सम्झँदै कोट्याउँदै एकान्तमा बसेर कहिलेकाहीँ रुँ जस्तो नलाग्ने होइन, लाग्छ, दुख्छ, लहु लहान छु, मलाई थाहा छ, तर ढल्ने छुट छैन। किनकि जुन तीर म माथि चलेको छ, म ढलेँ भने त्यो तीर फेरि तपाईँहरूमा तेर्सिनेछ। यिनीहरूले तीर चलाउन छोड्ने छैन, यिनीहरूले गोली चलाउन छोड्ने छैन। तपाईँको माया र विश्वासले यो छाती यति बलियो छ कि यो छाती छेड्ने तीर आजसम्म जन्मिएको छैन, बनेको छैन। त्यति बलियो छाती बनाएर यो मैदानमा उत्रिएको मान्छे हुँ, त्यसैले चिन्ता गर्नु पर्दैन।